आइतबार बिहान 8 बजेर 15 मिनेटको साइतमा इन्द्रध्वजोत्थान अर्थात लिंगो उठाएसँगै इन्द्रजात्रा सुरु भएको हो। खास जात्राको सार्वजनिक बिदा भने सरकारले मंगलबार दिने निर्णय गरेको छ। हनुमानढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिंगो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रामा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइने प्रचलन छ र यो पर्वको विशेष महत्व रहेको छ। प्राचीन किंवदन्ती अनुसार आफ्नी आमालाई वसुन्धराको व्रतका निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौं आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई उपत्यकावासीले चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनका रूपमा इन्द्रजात्रा मनाउने गरिन्छ। इन्द्रलाई बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा पुरन्दर हात्तीमा आएर कुहिरो सिर्जना गरी लुकाएर काठमाडौँको दहचोक स्थित इन्द्र दहमा लगी स्नान गराएको धार्मिक किंवदन्ती अहिले पनि उत्तिकै चर्चित छ।